अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। आमेन। उपदेशक 11:5 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई नै निरन्तरता दिँदैछौँ अनि हिब्रू 6:7 र 8 पद हामी अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ आत्मिक वृद्धिको फलहरू। लेखिएको छ धर्मशास्त्रमा, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मन पर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। आमेन। दुईवटा बगैँचाहरू सँगसँगै भएको अनि दुवैले एउटै झरी पाएको कल्पना गर्नुहोस्। एउटा बगैँचा पानीले भिज्छ अनि मानिसलाई चाहिने उपयोगी अन्न उमार्छ र अर्को बगैँचा केवल काँडेदार झार मात्र उम्रन्छ। हिब्रू 6:7 र 8 पदले यी बगैँचाहरूबारे बताउँदछ। उपयोगी अन्न भएको पहिलो बगैँचाले परमेश्वरको आशिष पाउँछ किनभने यसले पानीलाई असल प्रकारले प्रयोग गर्छ। तर जुन काँडेदार झार भएको दोस्रो बगैँचाले कसैलाई पनि सहायता गर्दैन अनि परिणाम पनि भोग्न सक्छ। यो उपमाले हाम्रो आत्मिक जीवनलाई प्रतिबिम्बित गर्छ। झरीले परमेश्वरको आशिष अनि वचन हाम्रो पोषण अनि वृद्धिको निम्ति हाम्रो जीवनमा उहाँबाट खन्याइएको सङ्केत गर्दछ। त्यस आशिषहरूलाई प्रयोग गरी हाम्रो जीवनमा असल चरित्र अनि कामलाई वृद्धि गर्नु वा नराम्रो कामलाई हामी माथि हाबी हुन दिनु भन्ने बुझिन्छ र यो चाहिँ हामीमा नै निर्भर हुन्छ। जसरी एउटा फलदायक बगैँचाले अरूहरूलाई समृद्धि गराउँछ, हाम्रो आत्मिक वृद्धिले हाम्रो वरिपरिका मानिसहरूलाई आशिषित तुल्याउँछ। तर पनि यदि हामीले नकारात्मक स्वार्थपनलाई हाम्रो जीवनमा हाबी हुन दियौँ भने हामी परमेश्वरको आशिषलाई गुमाउँछौँ अनि नचाहेको परिणामहरू भोग्नु हामीले पर्दछ। हामीले हाम्रो जीवनमा कुन कुरालाई बढ्न दिइरहेका छौँ सो विचार गरौँ। आत्मिक वृद्धिलाई पोषण गरी हामी झरीलाई अर्थात् परमेश्वरको वचन अनि आशिषहरू लियौँ र अरूहरूलाई पनि आशिष अनि समृद्धि पुर्याउने जीवन दिउँ। परमेश्वरलाई महिमा दिने अनि हामीले भेटेका सबैलाई उहाँको प्रेम प्रकट गर्ने जीवन जिउनको निम्ति पवित्र आत्माको सहायता हामी खोजौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हाम्रो वरिपरिका सबै मानिसहरूलाई तपाईँको प्रेम अनि भलोपनलाई देखाउने जीवन जिउनको निम्ति हामीलाई पवित्र आत्माद्वारा निर्देशन गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ मेसेज गरेर अथवा फोन गरेर। अनि आज कार्यक्रम सुन्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरको वचन सत्य छ अनि परमेश्वर सत्य अनि परमेश्वर जीवित हुनुहुन्छ। उहाँको समय धेरै नै नजिक आइसकेको छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई अँगाल्न चाहनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उहाँले तपाईँलाई अँगाल्न चाहनुहुन्छ अनि उहाँको आनन्द, शान्ति, छुटकारा तपाईँलाई दिन चाहनुहुन्छ। तपाईँले यदि प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन जब तपाईँले ग्रहण गर्नुहुन्छ अनि उहाँ तपाईँको जीवनमा आउनुहुनेछ। पश्चाताप गर्नुहोस्, येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस् आफ्नो जीवनमा अनि तपाईँले उद्धार, मुक्ति, आनन्द, शान्ति अनि छुटकारा तपाईँले पाउनुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर